नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, तपाई हामीलाई वैशाख 12 गते भन्ने बित्तिकै 72 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको सम्झना आउँछ। यो हामी नेपालीहरूका लागि एक दुखद दिन थियो। यस दिन गएको भूकम्पमा परेर धेरै नेपालीहरूको ज्यान गएको थियो। अरबौंको भौतिक सम्पत्तिको विनाश पनि भयो। तर सधैँ विनाश र क्षतिमा शोक जनाएर मात्रै बस्न सकिँदैन। भूकम्प पछिको पुनर्निर्माण गर्ने टहरामा बसेका भूकम्प पीडितहरूलाई नयाँ घर दिने जिम्मेवारी सरकारको हो। सरकारले पुनर्निर्माण प्राधिकरण नै स्थापना गरेर काम गरिरहेको छ। तर यति बेला धेरैको प्रश्न छ, यस्तै सुस्त गतिमा पुनर्निर्माण हुने हो भने यो देश कहिले बन्छ? यो हेर्नुहोस्। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पको पनि 3 वर्ष पुरा भइसकेको छ। भूकम्पले पुर्याएको क्षतिपछिको पुनर्निर्माणले अपेक्षाकृत गति लिन नसकेको भन्दै सरकारप्रति धेरैको गुनासो छ। काठमाडौँको एक पहिचान जस्तै बनेको धरहरा, रानीपोखरी लगायत सम्पदा पनि 3 वर्षसम्ममा पनि जिउका त्युँ हुनुले पुनर्निर्माणले गति नलिएको महसुस हुन्छ। यद्यपि केही सम्पदा, निजी आवास, सार्वजनिक भवन, विद्यालय आदिको पुनर्निर्माण जारी छ। जे भए पनि पुनर्निर्माण जुन रफ्तारमा हुनुपर्ने थियो त्यो रफ्तार भने छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसपटक पनि धरहरा पुगेर मेरो धरहरा मै बनाउँछु भन्ने नारा यसपटक पनि लगाए। जबकि उनले भूकम्पको 1 वर्ष पुरा हुँदा पनि उनी आफै देशको प्रधानमन्त्री थिए। त्यो बेला पनि यस्तै कार्यक्रम अगाडि सारेर जनतालाई धरहरा निर्माणमा सहयोग गर्न अपिल गरेका थिए। यसपटक पनि मेरो धरहरा मै बनाउँछु भन्ने नारालाई सार्थक बनाउन आफै श्रमदान गर्न तयार भएको बताए। प्रधानमन्त्री ओलीले इट्टा, डोको, कोदालो, खर्पन बोक्न आफू तयार रहेको बताएका छन्।
इँटा बोक्न आउनुपर्छ भने खर्पन लिएर आउनुपर्छ कि डोको लिएर म पनि आउँछु, अथवा मैले सक्ने अरू वैयक्तिक योगदान गर्नुपर्छ त्यो पनि गर्छु। त्यसकारण गरौँ, मै बनाउँछु मेरो धरहरा। तरिकासँगले हामी यहाँ भएका मान्छेले थाल्ने हो भने धरहराको निर्माण कार्य अगाडि बढ्छ।
प्रधानमन्त्री ओलीले यसो भन्नुको प्रतीकात्मक सन्देश धरहरा निर्माणमा सबै जुटौँ भन्ने हुन्छ। तर 2 वर्ष अगाडि पनि त्यही सन्देश र अहिले पनि त्यही सन्देश प्रवाह भइरहँदा आम जनताले बुझ्ने चाहिँ के हो भन्ने प्रश्न तेर्सिन्छ। 2 वर्ष अघि पनि यो धरहरा यस्तै ठुटो थियो, अहिले पनि उस्तै छ। अब कार्यकारी प्रमुख भने बर्सेनि आह्वान मात्रै गर्छन् भने जनताले पुनर्निर्माण छिट्टै हुन्छ भन्ने कसरी पत्याउने प्रश्न पेचिलो बनेको छ। विनाशकारी भूकम्पले झण्डै 8,000को ज्यान लियो, हजारौंलाई घाइते र अपाङ्ग बनायो, अरबौंको भौतिक सम्पत्तिको नोक्सानी पनि भयो। अब नोक्सानी र मानवीय क्षतिको विषयमा चर्चा गरेर मात्रै पुग्ने अवस्था छैन।
हालेर टाले विभिन्न किसिमका नीति बनाएर तपाईँको बिचबिचमा तपाईँको चाहिँ अलमल मात्रै गरिरहेको छ। केही काम भएको पनि सुनिन्छ, तर ठोस काम र वास्तवमा पाउनुपर्ने मान्छेले पाएको छैन र अप्ठ्यारो ठाउँको मान्छेले पाएको छैन। बरु सुविधा भएको ठाउँले भएको मान्छेले पैसा पायो, सुविधा पायो, तर साँच्चै अप्ठ्यारो भएको, साँच्चै तपाईँको चाहिँ मतलब त्यो दूर दराजको मान्छेले चाहिँ अहिलेसम्म सुविधा पाएको छैन, रोएर बसेको छ। यो तपाईँको टिनबाट टहराबाट तपाईँको घरमा कहिले ल्याउने सरकारले छिटो यो काम गर्नु जरुरी छ।
कुन ठाउँमा राहत पुगेको छ, कुनै ठाउँमा राहत पुगेको छैन। जुन ठाउँमा चाहिँ मेन इम्पोर्टेन्स यहाँ चाहिँ राहत पुग्नै पर्छ भन्ने ठाउँमा चाहिँ पुगेको छैन। जहाँनिर माइनर भएको छ त्यहाँ चाहिँ राहत पुर्याएको छ। म चाहिँ त्यही रूपमा हेर्छु, सिस्टम भएन नेपाल सरकारको।
भत्किएका सम्पदा र संरचनाको पुनर्निर्माणले गति लिन सक्नुपर्छ। अहिले पनि धेरै भूकम्प पीडितहरू टहरामा बस्न बाध्य छन्। पुनर्निर्माणका लागि अझै अरबौं रकम आवश्यक छ। करिब 1 खर्ब 60 अर्ब रुपैयाँ आवश्यक पर्ने देखिएको छ। भूकम्प पुनर्निर्माण प्राधिकरणले हालसम्म 1 खर्ब 19 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। यो रकम दात्री निकायको भन्दा पनि सरकारी बजेटबाटै खर्च भएको छ। विदेशी दात्री निकाय र मुलुकहरूले गरेको प्रतिबद्धता बमोजिम सहयोग दिएका छैनन्, किनभने दाता सम्मेलनका क्रममा दात्री निकायले 3 खर्ब भन्दा बढीको प्रतिबद्धता जनाएका थिए। तर त्यसमध्ये 60 अर्ब रुपैयाँ आयो भने 2 खर्ब 83 अर्ब रुपैयाँ अझै सरकारले प्राप्त गर्न सकेको छैन। यद्यपि पुनर्निर्माण जारी नै छ। त्यसबेला कबोल गरिएको सहयोग अब प्राप्त हुँदा पनि फरक पर्दैन। पुनर्निर्माण कति सुस्त छ भन्ने बुझ्न काठमाडौँको उदाहरण नै काफी छ। काठमाडौँमा 45,000 भन्दा बढी घरमा क्षति पुगेको थियो, तर 3 वर्ष पुगिसक्दा करिब 5,000 घर निर्माण भएका छन्, अर्थात् 10% मात्रै घर निर्माण भएका छन्। 90% घर त काठमाडौँमै बनिसकेका छैनन् भने अन्यत्रको हालत के होला? ललितपुरको अवस्था पनि फरक छैन। क्षति पुगेका र लाभग्राहीको सूचीमा रहेका 27,000 घरमध्ये हालसम्म 1,700 घर मात्रै बनेका छन्। भक्तपुर, ललितपुर र काठमाडौँमा अहिले पनि पुराना घरहरू टेको लगाएर अड्याइएको छ। बस्नका लागि अयोग्य मानिएका र रातो स्टिकर टाँसिएका घरमा पनि मानिसहरू टेको लगाएर बसोबास गर्दै आएका छन्। भूकम्पले 3 वर्ष अगाडि सबैलाई त्राहिमाम बनाएको थियो, तर अहिले भूकम्पको त्रास कम भएको छ। भूकम्पले ढल्न लागेको घरमा समेत मानिसहरू नडराई बसोबास गरिरहेका छन्। यो अवस्था रहरले नभएर बाध्यताले पनि हो, किनभने भन्ने बित्तिकै घर बनाउने रकम सबैसँग हुँदैन। सरकारले दिने अनुदान राजधानीका घरधनीका लागि हात्तीको मुखमा जिरा मात्रै हो। ब्याङ्कले दिने भनेको सहुलियत ऋण पनि भूकम्प पीडितका लागि प्रभावकारी हुन सकेन। 72 सालको भूकम्पमा 9,96,000 घर भवन आंशिक वा पूर्णत क्षतिग्रस्त भएको थियो। तीमध्ये 7,67,705 घर भवनहरू अनुदान योग्य थिए। 3 वर्ष पूरा भएको यो घडीमा 7 लाख मध्ये 25% घर पनि पुनर्निर्माण भइसकेको छैन। यति गतिमा काम हुँदै जाने हो भने आखिर घर भवन सम्पदाको काम सकिन अझै कति वर्ष लाग्ने होला? पुनर्निर्माणले गति नलिनुको कारण पत्ता लगाएर कामलाई गति दिने बेला भइसकेको होइन र? काम ढिलो भयो भनेर मात्रै बस्ने कि छिटो गर्न के के गर्न सकिन्छ त्यो गरिहाल्ने हो। भूकम्पीय जोखिममा रहेको हाम्रो मुलुक आगामी कति वर्षसम्म सुरक्षित छ त? के फेरि भूकम्प जाने सम्भावना छ? चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी विनाशकारी भूकम्पको 3 वर्षमा के के भए भन्ने विषयमा केन्द्रित छौँ। भूकम्प गए लगत्तै नेपालकै औद्योगिक समूहहरूले यति घर उति घर भन्दै भूकम्प पीडितलाई घर बनाइदिने घोषणा गरेका थिए। घोषणा गर्ने व्यापारी उद्योगीहरूका ती बाचा अहिले उनीहरू आफैले बिर्सिसकेको महसुस हुन थालेको छ। अर्कोतिर एक कलाकारको मात्रै हैसियत भएका हास्य कलाकारको जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको फाउन्डेसनले भूकम्प पीडितका लागि एकीकृत नमुना बस्ती बनाएर हस्तान्तरण नै गरिसक्यो। फाउन्डेसनले तराईमा समेत 2 बस्ती निर्माण गरिसक्दा काठमाडौँको धरहरा र रानी पोखरीले हामीलाई गिज्याइरहेको जस्तो हुन थालेको छ।
यो त भयो पुनर्निर्माणको कुरा। के अब चाहिँ नेपालमा भूकम्प जाँदैन त? जान्छ भने फेरि कहिले जाला? विज्ञहरू के भन्छन्, यो हेर्नुहोस्।
72 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले नेपालमा करिब 8000 मानिसको ज्यान लियो, 6 लाख भौतिक संरचना नष्ट गर्यो। त्यो भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण अझै हुन सकेको छैन। गोर्खा भूकम्प र त्यसपछि गएका झन्डै 400वटा पराकम्पनले धेरै नेपालीहरूमा आतंक सिर्जना गरेको थियो। भूकम्पको त्यो त्रास सम्झँदा अहिले पनि मानिसहरू झसङ्ग हुन्छन्। विनाशकारी त्यो भूकम्प झेल्नेहरूले त्यो अशुभ घटना बिर्सन सक्दैनन्। जसले आफन्त गुमाए उनीहरूले त आजीवन भुल्ने छैनन्। 72 सालको विनाशकारी भूकम्पपछि अब अर्को त्यस्तै शक्तिशाली भूकम्प कहिले जाला? वास्तवमा यो प्रश्नको जवाफ कसैसँग पनि छैन, किनभने भूकम्पबारे कुनै भविष्यवाणी गर्न सकिँदैन। भूकम्पको भविष्यवाणी गर्ने कुनै प्रविधि अहिलेसम्म आविष्कार भएको पनि छैन। 72 सालमा भूकम्प गइसक्यो भनेर ढुक्क हुन सकिँदैन। फेरि विनाशकारी भूकम्प आइहाल्छ नै भन्ने अवस्था पनि छैन।
प्राविधिक हिसाबले भन्नुपर्दाखेरि 72 सालको भैँचालोको कारणले नेपालको भूकम्पीय जोखिम न एक रौँ घटेको छ न एक रौँ बढेको छ, जहाँको तैँ छ। योभन्दा सानो योभन्दा ठुलो कम्पन कुनै पनि बेला अहिले तपाईँ हामी कुरा गर्दा गर्दै पनि फुट्न सक्छ, अर्को 20 वर्ष 25 वर्ष लाग्न पनि सक्छ, 100 वर्षपछि हुन पनि सक्छ, तर भएरै छोड्छ कहिले भन्ने मात्रै प्रश्न हो।
यसबाट।
विनाशकारी भूकम्प गएको केही समयपछि विज्ञहरूको एक टोलीले नेपालमा गरेको अध्ययनले फेरि पनि कुनै पनि समयमा नेपालमा अझै शक्तिशाली भूकम्प जान सक्ने चेतावनी दिएका थिए। उनीहरूले नेपालको राजधानी काठमाडौँ र हिमालयको दक्षिणतर्फ अर्को एक शक्तिशाली घटना हुन सक्ने सम्भावना औल्याएका छन्। विज्ञहरूको सो टोलीले गोर्खा भूकम्पपछि नियमित नेपालका विभिन्न क्षेत्रको अध्ययन गरेको थियो। सो समूहले गोर्खा भूकम्पपछि काठमाडौँको भूगर्भमा 124 माइल लामो चिरा परेको भेटाएको थियो। त्यो चिराले 15 देखि 30 फिट उचाइको सम्भावित दरार उत्पन्न हुन सक्ने सम्भावना अधिक देखाएको थियो। यदि त्यस्तो भयो भने 8 रेक्टर स्केल वा त्योभन्दा ठूलो भूकम्प जान सक्छ। अनुसन्धानकर्ताहरूको दावी अनुसार 72 सालको गोर्खा भूकम्प त चेतावनी मात्रै भन्न सक्छ, त्योभन्दा पनि शक्तिशाली भूकम्पको सम्भावना अझै जीवितै छ। अमेरिकाको नेभाडा विश्वविद्यालयका अनुसन्धानकर्मीहरूले अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूसँगको सहकार्यमा गरेको अध्ययनपछि यस्तो नतिजा बाहिर आएको हो। उनीहरूले 73 सालको प्रारम्भदेखि नै दुई प्लेट ठोक्किने रेखा क्षेत्रमा पाइएको नमुनाको धेरै पटक विश्लेषण गरेका थिए। यो अनुसन्धानको प्रतिवेदन 2 वर्षअघि अर्थ एन्ड प्लानेटरी साइन्स लेटर्समा प्रकाशित भएपछि सो विषयले त्यही बेला सनसनी मचाएको थियो। अनुसन्धानकर्मीहरूले बागमती नदी क्षेत्रमा माटो, ढुङ्गा तथा भूगोलको संरचना एवं रेडियो कार्बन सम्बन्धबारे गहन अध्ययन गरेका थिए। सो क्षेत्रको भूगर्भमा भिरालो किनार बनेको पाइएको छ। काठमाडौँदेखि 200 किलोमिटर दक्षिण पश्चिमी क्षेत्रमा सन् 1221 देखि 1262 बीचमा कम्तीमा 5 मिटर गहिरो खाल्डो निर्माण गरेको वैज्ञानिकहरूको ठहर छ। त्यसैगरी सन् 1031 देखि 1321 सम्मको बीचमा बागमती क्षेत्रमा पनि कम्तीमा 10 मिटरको गहिरो खाल्डो भेटिएको छ। त्यस्तो भूबनोट त्यो बेलाको भूकम्पले नै निर्माण गरेको उनीहरूको दावी छ। अनुसन्धान टोलीका स्टेभ वेनोस्कीका अनुसार 2000 वर्षदेखिको काठमाडौँ क्षेत्रमा गएको भूकम्पको अनुसन्धान गरियो।
सेन्टर फर नियोटेक्टोनिक स्टडीका प्रोफेसरहरूले बितेको 20 वर्षदेखिको अनुसन्धानमा नयाँ खतरनाक भूकम्पको संकेतहरू पाइएको भन्दै सजग गराएका छन्। अनुसन्धानका क्रममा भूकम्पका लागि चाहिने ऊर्जा त्रिवेणी क्षेत्रमा जम्मा भएर बसेको उल्लेख छ। त्यो ऊर्जाले फेरि पनि गोर्खा भूकम्प भन्दा पनि विनाशकारी भूकम्प जाने सम्भावना जीवन्त राखेको छ। त्रिवेणी र बागमतीको भूगर्भमा रहेको अवस्थाले यस क्षेत्रमा फेरि पनि भयानक भूकम्प जान सक्नेछ, जसले सबैभन्दा बढी प्रभाव काठमाडौँमै पार्नेछ। किनभने यो काठमाडौँबाट नजिक पनि हुनेछ र भूकम्प गइ नै हाल्यो भने काठमाडौँले बढी नै कम्पन र क्षति झेल्नुपर्ने हुन सक्छ। यति हुँदाहुँदै पनि यी सबै विभिन्न अध्ययनबाट प्राप्त भएका आँकडाका आधारमा गरिएका अनुमान मात्रै हुन्। भूकम्पको भविष्यवाणी गर्न सकिँदैन। आजसम्म कसैले गरेको भविष्यवाणी मिलेको पनि छैन। तर नेपाल जस्तो भूकम्पीय जोखिममा परेका मुलुकहरूमा 70 देखि 80 वर्षको अन्तरमा ठूला भूकम्प जाने गरेको छ। यसर्थ अबको अर्को विनाशकारी भूकम्प अलि टाढा होला भन्ने आशा गर्न सकिन्छ।
नेपालमा हरेक 80-90 वर्षको अन्तरालमा भूकम्प गइरहेको छ। 90 सालको महाभूकम्पको 82 वर्षपछि 72 सालमा अर्को विनाशकारी भूकम्प गयो। त्यसअघि पनि यस्ता विनाशकारी भूकम्प गएका थिए। यस्तै भूकम्पहरूकै कारण उत्तरतर्फ अग्ला हिमालहरू बनेका हुन् र यो निरन्तर चल्ने प्रक्रिया पनि हो। तर यसो भन्दैमा हामीले हाम्रो संरचना बलियो बनाएनौँ भने भूकम्पले फेरि पनि धेरैको ज्यान लिन सक्छ। 72 सालको भन्दा खतरनाक भूकम्प आउन सक्ने चेतावनी त विज्ञहरूले दिइसकेका छन्। खासमा तिब्बती प्लेट र इन्डियन प्लेटबाट बनेको हिमालयको काखमा रहेको हाम्रो देश भूकम्पीय जोखिमको दृष्टिले पहिलेदेखि नै सम्भावना युक्त देश हो। आदिमकालदेखि नै भूकम्प गइरहने देश नेपालमा आएर हामी बसेका छौँ। अर्थ एन्ड प्लानेटरी साइन्स जर्नलमा प्रकाशित प्रतिवेदनले फेरि पनि नेपालीको मनमा आतंक सृजना गरेको छ। यो कुनै ज्योतिषीको भविष्यवाणी होइन। यो मितिमा यो ठाउँमा भूकम्प जान्छ भनेर वैज्ञानिकहरूले गरेको अनुमान हो। यस्तो अनुमानबाट हामीले सचेत हुने पाठ भने अवश्य पनि सिक्नै पर्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।